अहिले वर्षातको समय सुरु भएको छ। सिद्धबाबा क्षेत्रमा प्राकृतिक निर्माण जेबीका कामदारले धुलो हिलोमा नालीको व्यवस्थापन बिना धमाधम पिचको काम गरिरहेका छन्। नालीको व्यवस्थापन नगरी धुलो हिलोमा राजमार्गमा गरिएको कालोपत्रे कति दीर्घकालीन टिकाउ हुने हो, सबैमा चिन्ताको विषय बनेको छ। बुटवल बजारमा झुम्साबाट पानी लैजान चिडियाखोलादेखि दोभानसम्मको सडक नाली खनेर अस्तव्यस्त बनेको छ। त्यही अस्तव्यस्त सडकमा अर्को निर्माणले भने धमाधम पिचको काम गरिरहेको छ।
यस्तो पनि हुन्छ क्या।
गत वर्ष कोभिडका कारण समयअनुसार काम गर्न नसकिएको र नाली निर्माण अर्को निर्माण व्यवसायीको जिम्मा भएकाले उसले समयमा नाली बनाउन नसकेकाले आफ्नो पिच गर्ने काम गरिरहेको निर्माण व्यवसायी टोपबहादुर रायमाझीको भनाइ छ।
खण्ड खण्डमा चाहिँ टेन्डर भएको कारणले चाहिँ यो चाहिँ काम नै गत साल काम नसकियो। अहिलेको अवस्था पनि जबरजस्ती रूपमा चाहिँ अझै पनि यो पहाड हेर्नु तपाईँहरूले, यो पहाड काट्नै बाँकी छ। अझ परका दुई ठाउँ पनि तपाईँले देख्नुभयो, त्यो पनि काट्नै बाँकी छ। अझ यो नाली बन्दैछ र अब अहिले यसपालि ढिला हुने भयो भनेर मैले चाहिँ जबरजस्ती रूपमा चाहिँ बाटो चाहिँ अब मेरो लगभग 1700-1800 मिटर जति लेन्थ चाहिँ यो आसफाल्ट गर्ने काम हो।
वर्षातको समयमा हिलो र धुलोमाथि सिद्धबाबा क्षेत्रमा पिच सुरु भएको, गुणस्तरीय काम नभएको, काम पूरा नगरी रकम भुक्तानी गर्न नहुने सांसद सोमप्रसाद पाण्डेले सदनमा माग गर्नुभएको छ। सांसद पाण्डेले सिद्धबाबा सडक पिचको समयमा अनुगमन समेत गर्नुभएको छ। सडकमा भइरहेको कामको अनुगमन गर्दै सांसद पाण्डेले कामको गुणस्तरीयता ध्यान नदिई काम पूरा नभई मिलोमतोमा रकम भुक्तानी हुन खोजिएकाले आफू सदन छोडेर बाटो अनुगमनमा आएको बताउनुभयो।
यदि तपाईँहरूले अहिले पनि गत वर्ष जस्तै बेस राख्ने, सामान्य काम गर्ने, फर्सट गर्ने गर्नुभयो भने कारवाहीको विषय बन्छ। त्यस कारण चाहिँ तपाईँहरूले यो बाटो कम्प्लिट नगरिकन फर्सट पनि गर्न पाउनुहुन्न, जसरी पनि कम्प्लिट गर्नुपर्छ भनेर मैले भनिराखेको हुँदाखेरि चाहिँ आज म आफै निरीक्षण गर्न आएको हुँ।
डिभिजन कार्यालय पाल्पाले भने निर्माण व्यवसायीलाई पटक पटक ताकेता गर्ने, चिठीपत्र काट्ने गरेको जनाएको छ। बजेट रोकिदिए पनि निर्माण व्यवसायीले समयमा काम नगरेको डिभिजन कार्यालयले जनाएको छ। गत वर्ष नै पिचको काम सक्नुपर्ने निर्माण व्यवसायीले काममा ढिलासुस्ती र लापरवाही गरेको कारण नाली व्यवस्थापन नगरी पिच गर्नुपर्ने समस्या आएको डिभिजन सडक कार्यालयका प्रमुख रामेश्वर लम्सालको भनाइ छ।
अब यो विभिन्न ठेक्का एकै ठाउँमा हुने अनि उनीहरूले सिक्वेन्सियल्ली काम नगरिदिँदाखेरि त्यो समस्या हो। अब जति ठाउँमा नाली छ त्यो अब हामी क्लियर गर्न लगाउँछौँ, त्यहाँबाट हाम्रो पिचमा पानी आउने अवस्था हुँदैन। अब नाली नभएको ठाउँमा एक दुईवटा पोइन्टहरू अब अहिले हामीले छोड्ने।
पाल्पा बुटवल सडक खण्डमा विगत 7 वर्षदेखि लागेका ठेक्काहरूको अझै काम पूरा भएको छैन। अझै पनि निर्माण व्यवसायी बेपत्ता छन्। अहिले दोभानदेखि सिद्धबाबा क्षेत्रमा एउटा निर्माण व्यवसायीले सडक पिच गर्दै आएको छ। अर्को निर्माण व्यवसायी पहाड खन्दै नाली बनाएको छ। नाली पहिरो व्यवस्थापन नगरी भएको पिच अर्को वर्ष हिलो र धुलोबाटै पुरी भत्किएर पुरानै अवस्थामा जाने अवस्था कामको प्रकृतिले देखिएको छ। यो अवस्थाले राज्यको लगानी बालुवामा पानी हुने जस्तै देखिन्छ। त्यसैले यसतर्फ सबै सरकारवाला निकायले बेलैमा ध्यान दिनुपर्ने जरुरी देखिन्छ। बागमती टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।